धन्यवाद दिन्छु। अनि साथै यो हामीलाई जुन समय दिनुभएको छ अनि इन्टरसेसरी प्रेयर टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि मैले आदर गर्नुपर्ने पास्टर लिडर्सहरू हुनुहुन्छ अनि आदरणीय धेरै प्रभुको अभिषिक्त जनहरू हुनुहुन्छ। म तपाईँलाई आदर गरिकन ख्रीष्ट येशू प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। अनि आजको हाम्रो प्रार्थनाको अल्टरमा हामी यो वेदीमा हामी भेला भइसकेका छौँ। मलाई लाग्छ यहाँ वर्सिप गर्ने बाबाहरू पनि जोइन भइसक्यो जस्तो लाग्छ, या त हामी जोइन हुँदैछौँ भनेर भनिरहेको थियो। हुन्छ, अब हामी सुरुको प्रार्थनाले गर्नेछौँ अनि त्यसपछि सुरुको प्रार्थना गरेर हामी आराधनामा जानेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थनाले हामी गर्नेछौँ। परमप्रभु, हामी यसघडी फेरि पनि तपाईँको उपस्थितिमा हामी आएका छौँ। तपाईँ प्रभुले भन्नुभएको छ परमप्रभु, अनि तपाईँ परमेश्वरले भन्नुभएको समय, तपाईँले भन्नुभएको तोक्नुभएको समय र तपाईँले भन्नुभएको ठाउँमा प्रभु हामी भेला भएका छौँ। अनि म प्रार्थना गर्छु तपाईँको उपस्थिति यस ठाउँमा छ। म विश्वास गर्छु प्रभु, आजको सम्पूर्ण सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण हाम्रो प्रार्थनामा तपाईँ पवित्र आत्माले हामीलाई लिड गर्नुहोस्। हाम्रो शरीरको अस्वस्थताहरू, हाम्रो जति पनि नमिलेको कुराहरू सबै कुरा चाहिँ तपाईँको रगतले धोइदिनुहोस् प्रभु। अनि हामीलाई निको पार्नुहोस् र पूर्ण स्वतन्त्र हुन सकौँ प्रभु, अनि पुरा चङ्गाइ हुन सकौँ। अनि आज यस ठाउँमा तपाईँको उपस्थितिलाई म स्वागत गर्दछु प्रभु। तपाईँको उपस्थिति यस ठाउँमा रहेको होस् अनि एक एकको साथमा तपाईँको प्रेजेन्स रहेको होस्, तपाईँको उपस्थिति रहेको होस्। हामीले गर्दै गरेको कुरा चाहिँ तपाईँको इच्छा अनुरूप, तपाईँको इच्छा अनुसारको हुन सकेको होस्। हामीले चढाउँदै गरेको आराधना आत्मा र सत्यतामा हुन सकोस्। हामीले गर्दै गरेको प्रार्थना तपाईँले चाहनुभएको जस्तो हुन सकेको होस् प्रभु। धन्यवाद दिन्छु। सम्पूर्ण समयलाई तपाईँको हातमा राख्दछु र सबै हामी एक एकजनाले पनि तपाईँको हातमा राखिकन आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी यसगरी हामी आराधनामा जानेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा होस्। अनि आज यस समय फेरि पनि हामी परमेश्वरलाई महिमा दिनलाई अनि प्रशंसा चढाउनलाई हामी आएका छौँ। अनि म विश्वास गर्छु आज हिजोको जस्तो हुँदैन भनिकन है। हिजो एकदम डिस्टर्ब भयो हिजो ट्याबरनेकल विथ the लर्डमा, तर आज त्यस्तो हुँदैन भनिकन म विश्वास गर्छु। अनि हामी मिलिकन हामी परमेश्वरलाई हामी आराधना चढाउनेछौँ, प्रशंसा चढाउनेछौँ। भजनले चाहिँ यसरी भन्छ, भजन सङ्ग्रह 22:23ले, परमप्रभुको भय मान्नेहरू जतिले उहाँको प्रशंसा गर, याकुबका सबै सन्तान हो उहाँको महिमा गर, हे इजरायलका सबै सन्तान हो उहाँको भक्ति गर भनिकन परमेश्वरको वचनले भन्छ। अनि सँगै फेरि भजन सङ्ग्रह 22:25ले पनि यो भन्छ कि ठुलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाईँ नै हुनुहुन्छ। आमेन। हाम्रो प्रशंसाको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ दाउदले कुन बेला लेखेको रहेछ भने यसको अगाडि मैले हेर्दै गर्दाखेरि त्यो चाहिँ येशू ख्रीष्टको अगमबानीको विषयमा लेखिएको छ। त्यसको 18मा हेऱ्यो भने तिनीहरू मेरो वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकको निम्ति तिनीहरू चिट्ठा हाल्छन् भनिकन 22:18मा लेखिएको रहेछ। जब परमेश्वरले दाउदसँग बोल्नुभयो कि अनि येशू ख्रीष्टको अगमबानीको विषयमा जब उसले यो कुरा थाहा गर्यो, यो थाहा गर्दै गर्दा नै उसले यति साह्रो परमेश्वरलाई प्रशंसा चढाएको छ है। आज हामीले त येशू ख्रीष्टको उहाँको क्रुस चढाइ, उहाँको दुःख कष्ट भोगाइ सबै हामीले देखिराखेको छौँ अनि हामीलाई थाहा छ त्यो कुरा बाइबल पढ्दै गर्दाखेरि। अनि आज हामीले देखेको छौँ अनि त्यो गवाईलाई हामीले पढिराखेको छौँ हाम्रो हातमा। तर दाउदले त त्यो कुरा केही पनि उसले हाम्रो जसरी उसले प्रिभिलेज पाएको थिएन येशू ख्रीष्टको बारेमा पढ्नलाई बाइबलमा जसरी हामीले पढेको छौँ, उसले नपाउँदै गर्दा जब ऊभित्र परमेश्वरले यो वचन हालिदिनु भयो र पनि उसले यसरी भन्यो कि मेरो प्रशंसाको स्रोत परमप्रभु हुनुहुन्छ। आज झन् हामी दाउदले भन्दा पनि ठुलो प्रिभिलेज हामीले पाएको छौँ कि येशू ख्रीष्टको बारेमा हामीले पढिराखेको छौँ, येशू ख्रीष्टको बारेमा हामीले पुरै हेरिराखेको छौँ है। हामीले नयाँ करारको मत्ती, मर्कूस, लूका, यूहन्नामा हेऱ्यौँ भने अनि नयाँ करारमा डल्लै हामीले येशू ख्रीष्टले भोग्नुभएको, हाम्रो निम्ति भोग्नुभएको कष्टहरूको बारेमा हामी पुरै देख्छौँ, जसको कारण आज हामी परमेश्वरले हामीलाई चुन्नुभएको कारण हामी उहाँलाई प्रशंसा गर्नेछौँ। आमेन। जब दाउदले यो कुरा थाहा गर्यो, उसले भन्यो कि सम्पूर्ण ठुलो समुदायमा मेरो प्रशंसाको कारण चाहिँ उहाँ हुनुहुन्छ, परमेश्वर तपाईँ नै हुनुहुन्छ भनिकन। अनि म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। अनि हामीले वचनमा जहिले हामी सुन्छौँ कि हामीले परमेश्वरलाई चुनेको होइन, तर परमेश्वरले हामीलाई चुन्नु भएको हो। आमेन। अनि एउटा कुरा चाहिँ के हो भने परमेश्वरले हामीलाई चुन्नु भएको रहेछ। के हामीले उहाँले हामीलाई चुन्नु भएको हो भनेर कहिले हामीले उहाँलाई प्रशंसा चढाएको छौँ? उहाँले हामीलाई चुन्नु भएको हो भन्ने एउटा कारणलाई हेरिकन कहिले उहाँलाई प्रशंसा चढाएको छौँ कि छैनौँ नि? यदि छैन भने, यदि छौँ भने पनि अनि छैनौँ भने पनि हामी आज परमेश्वरलाई फेरि यो कारणले प्रशंसा चढाउँछौँ कि उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। उहाँको महिमाको अनि उहाँको महानताको अनि उहाँले राखिदिनु भएको अधिकारको हिस्सेदार उहाँले हामीलाई तुल्याउनु भएको छ। अनि यो कारणले आज हामी प्रशंसा गर्छौँ है। अनि हामी सबैजना मिलिकन अनि जुन जुन ठाउँमा छौँ अनि जुन जुन अवस्थामा छौँ हामी प्रशंसा गर्नेछौँ। आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना मिलिकन दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह, यो भजनलाई गाउँदै हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। तपाईँहरू कोही पनि नरोकिनुहोस् अनि हामी नरोकिकन, म पनि रोकिने छैन अनि तपाईँ पनि नरोकिकन हामी सँगै मिलिकन हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। आहा, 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 दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई। जित्यौ नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भला। जित्यौ नि क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भला। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले ओ मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले ओ मन्दिर भर्दैछ। आहा, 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 आहा। छाल शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त भनी। छाल शत्रु बढी आए पनि, कसले तँलाई बचाउला त भनी। छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईँकै मुहार हेरेर जिउँदैछु, विजय त भन्दा मानु भन्दैछु। तपाईँकै मुहार हेरेर जिउँदैछु, विजय त भन्दा महानु भन्दैछु। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले ओ मन्दिर भर्दैछ।
महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा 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 आहा। ओ येशू तपाईलाई स्वागत गर्छ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँगुरो समान ठुलो बनाइदे, ख्रीष्टको आत्माले आगो जलाइदे। साँगुरो समान ठुलो बनाइदे, ख्रीष्टको आत्माले आगो जलाइदे। क्रुसमा चढेर मलाई बचाउने, क्रुसमा चढेर मलाई बचाउने थुमालाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई। परमेश्वर, हामी तपाईँलाई साँच्चै नै धन्यको भन्छौँ। हामीले तपाईँलाई चुनेनौँ, तर तपाईँले हामीलाई चुन्नुभयो प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। आज तपाईँको स्वर्गको वातावरणले हाम्रो कोठाहरूलाई ढाक्नुहोस् प्रभु। संसारको कुराले होइन, तर तपाईँको कुरालाई हामी स्वागत गर्छौँ प्रभु। जसरी वचनले भन्छ, माथिको कुरालाई मन लगाऊ भनिकन प्रभु, हाम्रो हृदयलाई, हाम्रो मुहारलाई तपाईँतर्फ फर्काउँछौँ प्रभु। तपाईँले हामीलाई चुन्नुभयो प्रभु, हामी तपाईँलाई प्रशंसा चढाउँछौँ। येशू तपाईँलाई धन्यवाद। प्रशंसामा सजिएर तिम्रो निम्ति नाच्न आए, अभिषेकमा जीवनको जुवाहरू भाँच्न आए। प्रशंसामा सजिएर येशूसँग नाच्न आए, अभिषेकमा जीवनको जुवाहरू भाँच्न आए। सागर सिसाको नाच्न सिकाइदे, ख्रीष्टको अङ्गालोमा बाँच्न सिकाइदे। सागर सिसाको नाच्न सिकाइदे, तिम्रो अङ्गालोमा नाच्न सिकाइदे। येशू ख्रीष्टको सिंहासन अघि, येशू ख्रीष्टको सिंहासन अघि बस्ने ठाउँ खोज्दैछु।
स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई, स्वर्गीय बतासले उडाउँदैछ मलाई। ओ येशू तपाईँ, ओ प्रभु, हामी तपाईँको नजिक आउँछौँ। परमेश्वर तपाईँ, तपाईँ, तपाईँ। परमेश्वर, तपाईँ हाम्रो बस्ने वासस्थान हुनुहुन्छ, तपाईँ हाम्रो लुक्ने शरण स्थान हुनुहुन्छ प्रभु। बिना स्वार्थ तपाईँले हामीलाई प्रेम गर्नुभयो परमेश्वर, बिना स्वार्थ तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले हामीलाई चुन्नुभयो परमेश्वर। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँलाई उचाल्न भनिकन हामी आएका छौँ प्रभु, किनभने परमेश्वर पिता तपाईँलाई उचाल्ने थुप्रो कारणहरू छ प्रभु। ओ येशू, आउनुहोस् मण्डली, हामी उहाँलाई उचाल्छौँ, उहाँलाई धन्यवादको भेटीहरूले अनि उहाँलाई प्रशंसाको बलिदानहरूले उहाँलाई उचाल्छौँ, कारण उहाँ योग्य हुनुहुन्छ। कहिले पनि नसकिने प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। प्रभु, आज म एक्नोलेज गर्छु यो कुरालाई प्रभु, तपाईँले मलाई चुन्नुभएको प्रभु, मेरो ज्ञानले होइन, मेरो सामर्थ्यले होइन, मेरो शक्तिले होइन प्रभु, तर तपाईँले मलाई चुन्नुभएको हो प्रभु। स्वर्गबाट तपाईँले मलाई देख्नुभयो प्रभु। तपाईँको छेउमा उचाल्छौँ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। आउनुहोस्, हामी उहाँको उपस्थितिमा हामी सोसिँदै जानेछौँ, डुब्दै डुब्दै उहाँको गहिराइमा, उहाँको प्रेमको गहिराइमा हामी डुब्दै जानेछौँ, सोसिँदै जान्छौँ अझै प्रभु। उचाल्छौँ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउदानमा आउँछौँ आराधना गर्न येशू, पाउदानमा आउँछौँ आराधना गर्न येशू। हालेलुया येशू, हालेलुया, हालेलुया, हालेलुया। उहाँले हामीलाई उहाँको प्रेम यसैमा प्रकट गर्नुभएको छ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो।
आफ्नो त्यो अमूल्य रगत बगाउनु भयो। र हरेक बारको हाम्रो पाप अनि हाम्रो अपराधमा उहाँ धैर्य रहनुभयो। हाम्रो पापको विरुद्धमा उहाँ रिसाउनमा ढिलो हुनुभयो। प्रभु, तपाईँलाई धन्यवाद। ओ येशू, तपाईँलाई महिमा। सर्वोच्च स्तुति होस् तपाईँलाई। हालेलुया, होसाना तपाईँलाई। हालेलुया, मारानाथा येशू आउनुहोस्। कि परमेश्वरको वचनले भन्छ, दुलही तयार भएको छ अनि दुलहीले भन्छ, हे प्रभु आउनुहोस्, हे प्रभु आउनुहोस्, मारानाथा ओ येशू। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। हालेलुया, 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 हालेलुया। धन्यवाद चढाउँछौँ येशू तपाईँलाई। महिमा होस् प्रभु तपाईँलाई, प्रशंसा होस् पिता तपाईँलाई, जय जयकार तपाईँलाई। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ पिता तपाईँलाई। धन्यवाद बुवा तपाईँलाई। बुवा तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो अधर्मको कारणले, हाम्रो दुष्टताको कारणले हामी बिरानो भएका थियौँ प्रभु, तर तपाईँले आज हामीलाई भेट्टाउनु भएको छ प्रभु। तर तपाईँले आज हामीलाई देख्नु भएको छ। धन्यवाद चढाउँछौँ। हे बुवा, आज हामी तपाईँको माझमा हामी आएका छौँ। यतिका जन प्रभु तपाईँको नाउँमा भेला भएका छौँ प्रभु। तपाईँसँग आफ्नो हृदयको कुरा पोख्नलाई अनि तपाईँको हृदयको कुरा सुन्नलाई आज हामी भेला भएका छौँ प्रभु। हे बुवा, तपाईँलाई धन्यवाद। हामी विश्वास गर्छौँ तपाईँको कान आज हामीतर्फ फर्केको छ, तपाईँको मुहार हामीप्रति फर्काउनु भएको छ भनिकन धन्यवाद चढाउँछौँ पिता तपाईँलाई। धन्यवाद, धन्यवाद। सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि यस समय फेरि पनि म सञ्चालकज्यूलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले एउटा आराधनाद्वारा हामी उहाँसँग हाम्रो हृदयलाई साटेका छौँ, यो कुरालाई म विश्वास गर्छु। एकछिन 3 मिनट। हुन्छ, हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जानुभन्दा पहिला आज कसरी चाहिँ प्रार्थना गर्ने, थुप्रो लट्स अफ प्रे म्याटर्सहरू छ, कसरी गर्ने भन्ने विषयमा चाहिँ जसरी प्रभुको वचनमा लेखिएको छ। अनि आज नेपाल देशबाट नेपाल देशको एउटा प्रतिनिधित्व भएर हामी यस ठाउँबाट प्रार्थना गर्नु पर्दै गर्दाखेरि यो राष्ट्रको लागि धेरैभन्दा धेरै प्रार्थना चाहिएको कुरालाई म जहिले पनि महसुस गर्छु। यहाँ नेपालबाट जोडिनु भएको धेरैजना हुनुहुन्छ अनि पक्कै पनि सबैजनाले यही महसुस भएको छ, जुन महसुस आज मलाई पनि भएको छ। अनि त्यही यो राष्ट्रको लागि उभिनलाई अनि यो देशको लागि पश्चाताप गर्नलाई यति धेरै आवश्यकता छ अनि यति धेरै पश्चाताप गर्नुपर्ने अनि यो राष्ट्र बलियो पुनर्स्थापना हुनुपर्ने छ हाम्रो राष्ट्र। अनि अर्को राष्ट्रबाट जोडिनु भएको व्यक्तिहरूको चाहिँ यो दायित्व होइन, होइन। सबैजना हामी नेपाली जातिहरूको चाहिँ दायित्वभित्र रहन्छ। जसरी अस्ति आदरणीय गुरुबा एड्रियन आउनुभएको थियो अनि उहाँले जुन कुरा एउटा कुरा भन्नुभएको थियो, त्यो कुरा चाहिँ के हो भने चितवनमा सेवकाईमा हामी हुँदै गर्दा उहाँले जुन कुरा परमप्रभुले भन्नुभयो त्यो कुराले चाहिँ उहाँको साह्रै मुटु खायो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। आजको दिनसम्म पनि त्यो शब्दले उहाँलाई कन्टिन्युसली उहाँको त्यो प्रतिध्वनि बनेर आइरहन्छ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यो जाति चाहिँ नेपाली जाति, यो जाति चाहिँ मैले माया गरेको जाति अनि मैले प्रेम गरेको जाति, मेरो नाउँ बोकेको जाति हो अनि भनेर भन्नुभयो। अनि उहाँलाई परमेश्वरले भन्नुभएको कुरा कि तिम्रो जरा चाहिँ यस देशमा छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यो कुरा चाहिँ नि हामीले बाइबलमा पनि पाउँछौँ। यो कुरा जुन दानियललाई हामी देख्छौँ, नहेम्यालाई, एज्रा व्यक्तिहरूलाई हामी देख्छौँ। दानियल चाहिँ प्यालेसमा भएको मान्छे हो अनि नहेम्या चाहिँ उनीहरू प्यालेसमा अलरेडी उनीहरू हाई पोस्टमा थियो, हाई पोजिसनमा भएको व्यक्तिहरू। इभन उनीहरू दासत्वमा थियो, तर उनीहरू यस्तो खालको दासत्वमा भए पनि उनीहरू हाई पोजिसनमा थियो, हाई ऱ्याङ्कमा उनीहरूले मजाले उनीहरूले कुनै दासत्व फिल गर्न नपाइकन राजाको राजमहलमा उनीहरूले राम्रो काम पाइरहेको थियो। तर पनि उनीहरूको हृदय चाहिँ यति साह्रो बेचैनले भरिएको रहेछ है, उनीहरूको हृदय यति धेरै बेचैनले भरिएको रहेछ। अनि नहेम्याले यही कुरा भनेको छ। अनि राजाले जब भन्छ, आज तिम्रो मुहार चाहिँ किन यति साह्रो अँध्यारो छ, हृदयको शोक बाहेक अरू कुनै पनि कुरा हुँदैन होइन यो भन्दै गरेर उहाँले भन्नुभएको छ। मेरो पिता पुर्खा गाडिएको सहर चाहिँ उजाड भएको छ भनेर उहाँले भन्नुभएको छ। अनि राजाले त्यतिखेर भनेको छ, अनि तिमी मबाट के चाहन्छौ त, म के सहयोग गरिदिउँ त्यसको लागि भन्दा राजाको जान चाहन्छु। राजाले पनि जब पनि ऊ एउटा प्यालेसमा बस्दै गर्दाखेरि पनि उसको हृदय यति धेरै भतभतेको थियो अनि चाहिँ बेचैन भएको थियो, राम्रो खान पनि सकेको थिएन उसले। हरेक दिनमा तिनपल्ट चाहिँ आफ्नो यरूशलेम सहरपट्टि फर्केर उसले प्रार्थना गरिरहेको थियो। आज नेपाल देशको लागि पनि त्यस्तै दानियलको जस्तो हृदय, दानियलको जस्तो प्रार्थना, नहेम्याको जस्तो प्रार्थना चाहिएको छ यो राष्ट्रको लागि पनि। र धेरैजनाले गरिराख्नु भएको छ, जसको फलस्वरूप आज यसरी नेपाल देशको पाठा गर्ने व्यक्तिहरू आज देखा भएको थियो, जो चाहिँ आफू इजरायलमा त छैन, यरूशलेममा त छैन, अर्कै देशमा छ, तर पनि उसले चाहिँ आफू दासत्वमा भए तापनि आफ्नो सहरको लागि क्राई आउट गरेको थियो। त्यसरी नै धेरैजना नेपालीहरूले आफ्नो यो नेपाल देशको लागि क्राई आउट गरिराख्नु भएको छ, प्रार्थना गरिराख्नु भएको छ, जसको फलस्वरूप अब नेपाल देशमा एउटा ठुलो एउटा हामीले एक्सपेक्टेसन हामीले लिइरहेका छौँ, परमप्रभुको ऋतु फर्केर आएको छ भनेर। अब चाहिँ यतिकै रहँदैन भनेर हामीले ठुलो प्रभुसँग एउटा आशा लिएका छौँ। अब हामी फर्कन सकौँ भनेर, परमप्रभुले फर्कन सकौँ भनेर। अनि जसरी दानियलले प्रार्थना गर्यो भने चाहिँ हामीले हाम्रो राष्ट्रको लागि प्रार्थना गरौँ, जातिको लागि। र अहिले जुन यो फिस्टको टाइममा चाहिँ एउटा जुन परमेश्वरले एपोइन्ट गर्नुभएको टाइममा नेपाल देशमा कतिवटा फिस्ट कि अब मनाउँ जुन जो गइरहेको थियो, ठुलो प्रार्थना छ त्यो ठाउँमा त्यो दिन जम्मा हुन सकौँ भन्ने। अनि त्यसपछि लगत्तै अब हाम्रो पनि सेवाहरू दुई ठाउँमा परिरहेको छ। अनि परमेश्वरले काम गर्नु थाल्नुभएको एउटा साइन हो। अनि जसरी यहाँ लेखेको छ, अनि म यहाँनिर चाहिँ 141को पढ्न चाहन्छु। प्रार्थना जानुभन्दा पहिला 41:18 मा यसरी लेखेको छ। इस्राएलको सहायक भन्ने शीर्षकमा 41मा 18देखि केही खण्डलाई केही कुराहरू चाहन्छु। अनि यसरी लेखिएको छ, टाकुराबाट म नदीहरू बगाउनेछु र बेसीमा पानीका मूलहरू निकाल्नेछु। म मरुभूमिलाई पानीको तह र शुष्क जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। मरुभूमिमा देवदारहरू र बुलबुल र जैतुनका रुखहरू उमार्नेछु। म रुखा जमिनमा सल्लाहरू र धुपीका रुखहरू उमार्नेछु। ताकि मानिसहरूले देखेर राम्रो विचार गरून् र पूरा रीतिले बुझुन् कि यो प्रभुको हातको काम हो, अर्थात् इजरायलका परमप्रभुले गर्नुभएको हो।
सिस्टर मेघना, तपाईँको साउन्ड नै पुरा ब्रेक हुँदैछ। सायद भिडियो उयो अफ गरेर बोल्नुभयो भने चाहिँ अलिकति नेटवर्क उयो हुन्छ कि जस्तो लाग्यो। साउन्ड पुरा ब्रेक हुँदैछ हजुर। एकचोटि ट्राई गर्नुहोस् त।
हुन्छ, हवस्, हुन्छ, thank you सल्लाह भन्नुभएको लागि। अहिले चाहिँ कस्तो आउँदैछ नि?
हजुर, अहिले चाहिँ राम्रो आयो। हजुर, साउन्ड मात्रै राम्रो आउँदैछ हजुर।
हजुरहरूले सुन्दै हुनुहुन्छ?
त्यो भिडियोले चाहिँ अलिकति हजुर नेटवर्क उयो भएको।
हुन्छ। हजुर, हुन्छ। यो हाम्रो अहिले मूलपानीमा चाहिँ खै किन हो अस्ति कि प्राय लाइन जाने भइरहेको छ, समस्या भइरहेको छ। अनि घरिघरि लाइन जान्छ। अस्ति शनिबार त झन् दिनभरि पनि आएको थिएन, रातिसम्म पनि। त्यस्तै भइरहेको छ यहाँ। हिजो पनि गयो, आज मात्र अहिले गएको छैन। अनि त्यही भएको कारणले पनि हुनसक्छ। मैले पढेको चाहिँ यशैया 41को 18देखि 20मा हो। यहाँ चाहिँ नाङ्गो टाकुराको कुरा गर्नुभएको छ परमप्रभुले। नाङ्गो टाकुराबाट चाहिँ म नदीहरू बगाउनेछु, अनि यहाँ बेसीमा चाहिँ पानीका मूलहरू निकाल्नेछु भन्नुहुँदै गर्दा मैले जुन 1997मा उहाँले एउटा भिजन देख्नुभएको थियो, जो प्रभुको दासहरूले, अनि त्यो भिजनमा उहाँहरूले भन्नुभएको थियो, पहाडबाट चाहिँ एउटा जागृतिको भल्केनो फुटेर चाहिँ एउटा एकदमै त्यो टप ठाउँबाट चाहिँ बग्दै पहाड हुँदै तराईतिर झरेको भन्नुभएको थियो। म जहिले पनि एउटा कुरा एक्सपेक्टेसन गर्छु, प्रभु, अब त्यो कुरा चाहिँ अब टुप्पोबाट पनि बग्नुपर्छ भनेर। तराई रिजनमा परमेश्वरको एउटा जागृतिको मूल फुट्दैछ, जो अगमबानी पनि भएअनुसार भइरहेको छ। अनि म जहिले सोध्छु, प्रभु, अब सोलुखुम्बुबाट नि, सोलुखुम्बुमा पनि अब छुन्छ प्रभु यो कुराले चाहिँ, किनभने तपाईँको अगमबानी पनि भएको थियो। एट the same time तपाईँले भन्नुभएको कुरा चाहिँ तपाईँले गर्नु नै हुन्छ, किनभने तपाईँ ढाँट्नुहुन्न, किनभने हाम्रो परमेश्वर चाहिँ मानिस हुनुहुन्न। अनि म जहिले पनि मेरो कल्पनामा म देख्छु प्रभु, अब तराईमा जुन पानीको मूलहरू फुट्दैछ नि, अभिषेकको मूलहरू तराईबाट फुटिरहेको छ। अब त्यो नाङ्गो टाकुराहरू नाङ्गो टाकुरा जस्तै भएको छ। सोलुखुम्बुको विषयमा सुन्छौँ धेरै, त्यहाँ त है यति धेरै विद्रोहहरू भइरहेको छ, शैतानले आफ्नो काम गरिरहेको छ, त्यहाँ हत्याको कुरा भइरहेको छ, व्यभिचारको कुरा भइरहेको छ, विरोध, निन्दा, एभ्रिथिङ। त्यहाँ त अन्धकारले यति धेरै त्यहाँ चाहिँ दासत्वमा बनाइरहेको छ तपाईँ हाम्रो मानिसहरू। अनि म जहिले पनि सुस्केर छ। अनि हामी त यहाँ रात दिन परमेश्वरको वचन सुन्न पाउँछौँ, हामी दिनदिनै बिहान बेलुका हामी जोडिन पाइरहेको छौँ, हामी भेला हुन्छौँ यसरी जुममा प्रभु। जसरी दानियल प्यालेसमा हुँदै गर्दाखेरि पनि उसको हृदय बेचैनले भरिएको थियो, आज त्यसरी नै हाम्रो तपाईँ र हाम्रो हृदय चाहिँ आज साँच्चै नै त्यो ठाउँहरूको लागि एकदमै त्यो शोकले भरिनु आवश्यकता रहेछ। किनभने हामी त यसरी आनन्दमा हामी दिनदिनै सिकिरहेका छौँ, तर जो व्यक्तिहरू यस्तो ठाउँमा छैन, जुन ठाउँमा चाहिँ शैतानले हरेक दिन उनीहरूलाई पेलिरहेको छ, मरिरहेका छन्, अनि त्यो ठाउँको लागि आज हामी धाँधोमा उभिएर इजकेल 22:30 परमप्रभुले खोज्नुभएको व्यक्ति चाहिँ पनि त्यही व्यक्ति हो, जसले आफू आनन्दमा हुँदाखेरि पनि त्यो अन्धकारमा भएको व्यक्तिहरूको पक्षमा रहेर ऊ चाहिँ प्रभुको अगाडि अन्तर्विन्ती गर्छ। एस्तर जस्तै राजाको अगाडि उभिएर गर्दाखेरि एउटा साधारण राजाले त है उभिँदै गर्दा, एस्तर उभिँदै गर्दा राजाले भन्नुभयो, एस्तर रानी, तिमी के चाहन्छौ? यदि तिमीले मेरो आधा राज्य माग्यौ भने पनि दिन्छु भन्नुभयो भने त प्रभु, तपाईँ यति धेरै राजाहरूको राजा तपाईँको अगाडि आउँदै गर्दा तपाईँले दिनुहुन्छ भन्ने एक्सपेक्टेसनको साथ हामी आइरहेका छौँ। आज यस घडी हामी सबैभन्दा सुरुमा हामी प्रार्थना गरौँ। तपाईँ हामी सबैजना मिलेर परमप्रभुको अगाडि यो राष्ट्रको लागि, नेपाल देशको लागि, स्पेसली नेपाल यो राष्ट्रमा जुन प्रकारको अहिले पनि जुन प्रकारको अहिले श्रापहरू बगिरहेको छ अनि पापहरू भइरहेको छ मण्डलीहरूमा, अहिले जुन हेऱ्यौँ भने इन्डियाकै कुरा गऱ्यौँ भने, हाम्रो छिमेकी राष्ट्र इन्डियाकै कुरा गऱ्यौँ भने धेरै जागृतिहरू हामी देख्न सक्छौँ। प्रभुको अभिषिक्त जनहरू धेरै हुनुहुन्छ, तर नेपालको हकमा प्रभु आज त्यो कुरा कहिले हुन्छ होला भनेर हामी नेपालमा भएकाहरूले पर्खिरहेका छौँ। अवश्य पनि त्यो हाम्रो पर्खाइ चाहिँ परमेश्वरले हामीलाई रित्तो हात फर्काउनुहुन्न, त्यो एक दिन हुन्छ। त्यो दिनको लागि आज हामी पश्चाताप गरौँ है, हाम्रो राष्ट्रको लागि, यो नेपाल देशको लागि। अनि हामी नेपालीहरूले सबैजना मिलेर यस गरी हामी प्रभुको अगाडि पश्चाताप गरौँ। किनभने इजकिएल 36:33 ले भन्छ, मैले तिमीहरूको सम्पूर्ण पापबाट तिमीहरूलाई शुद्ध पारेको दिन चाहिँ म तिमीहरूको सहरलाई म आबाद तुल्याउनेछु। भग्नावशेष रहनुको सट्टा चाहिँ साँच्चै नै त्यो ठाउँहरू चाहिँ पुनः स्थापना हुनेछ। अनि आवत जावत गर्नुहरूले यसो भन्नेछन्, यो ठाउँ त उजाड रहनुको सट्टा अदनको बगैँचा जस्तै भएछ भनेर भन्नेछन् भन्नुभएको छ। हामी त्यो दिनको पर्खाइमा छौँ, कुन दिन हाम्रो राष्ट्र, यो देश, यो श्रापित भएको भूमि साँच्चै नै यो श्रापको बन्धनबाट स्वतन्त्र हुन्छ र साँच्चै नै यो ठाउँमा पनि एउटा भग्नावशेष भएको परमेश्वर र मानिसको सम्बन्ध चाहिँ पुनर्स्थापना भएर अदनको बगैँचा जस्तै हुन्छ भनेर पर्खिरहेका छौँ। आउनुहोस्, हामीले सबैजनाले मुख खोलिकन प्रभुसँग क्षमा मागौँ। हाम्रो देशको पक्षमा रहेर, हाम्रो देशको पक्षमा उभिकन नेपालमा जुन जुन ठाउँबाट पनि नेपालीहरू जोडिएका छौँ, हामी पश्चाताप गरौँ। अनि मैले हिजो चाहिँ साधुजीको वचनमा मैले सुनेको थिएँ, अन्तर्बिन्ती भनेको चाहिँ त्यो हो कि जस्तै एउटा राष्ट्रको लागि हामीले अन्तर्बिन्ती गर्छौँ भने चाहिँ प्रभु त्यो राष्ट्रले चाहिँ पाप गरेको छ, तपाईँले त्यो राष्ट्रले क्षमा दिनुहोस् भन्छौँ रे। तर खासमा अन्तर्बिन्ती भनेको चाहिँ नि त्यो राष्ट्रले पाप गरेको छ अनि त्यो पापले चाहिँ आफैले बोक्नु। जसरी प्रभु येशू ख्रीष्टले हाम्रो लागि मध्यस्थ गर्नुहुँदा हाम्रो पाप उहाँले बोक्नुभयो, त्यसरी नै त्यो पापमा चाहिँ आफै उभिएर, त्यो ग्यापमा चाहिँ म आफै उभिएर चाहिँ प्रभुको अगाडि क्षमा माग्नुलाई चाहिँ अन्तर्बिन्ती भन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हामी त्यसरी नै हामी सोलुखुम्बुदेखि लिएर सम्पूर्ण राष्ट्रको लागि, नेपाली जातिको पक्ष लागि हामी प्रभुको अगाडि हामी क्षमा माग्नेछौँ अनि पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना सहभागी हुनेछौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी यस घडी हामी हरेक ठाउँ ठाउँबाट हामी जोडिएर एकसाथ भइकन प्रभु आज तपाईँको अगाडि हामी आएका छौँ। हे परमेश्वर पिता, जब पनि तपाईँ परमप्रभुको अगाडि आउँदछौँ, परमप्रभु परमेश्वर आज साँच्चै नै आज त जसरी हामी तपाईँ परमेश्वरको वचनमा मेन्सन भएको कुरा हामीले देख्दछौँ प्रभु, आज एउटा संसारमा भएको साधारण राजाले त प्रभु जसरी परमेश्वर उसको राजाको अगाडि जाँदै गर्दाखेरि एउटा व्यक्तिले मागेको कुरालाई दिनुहुन्छ भने, हे परमेश्वर पिता, तपाईँ त सर्वोच्च परमेश्वर, राजाको राजा हुनुहुन्छ, स्वर्गको परमेश्वर हुनुहुन्छ प्रभु। अनि तपाईँले भन्नुभएको छ, कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला कि माछा माग्दा साँप देला? तिमीहरू दुष्ट भएर त आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका परमेश्वरले उहाँसित माग्नेहरूलाई झन् कति बढ्ता गरेर दिनुहुनेछ। हे परमप्रभु, आज हामी तपाईँको उपस्थितिको अगाडि हामी आउँदछौँ प्रभु। आज तपाईँको उपस्थितिको अगाडि हामी आउँदछौँ अनि म प्रार्थना गर्दछु प्रभु, मेरो राष्ट्रको लागि, मेरो यो देशको लागि, यो भूमिको पक्षमा उभिकन म तपाईँको उपस्थितिको अगाडि म आउँदछु प्रभु। मेरो देशले, मेरो राष्ट्रले गरेको, मैले गरेको, मेरो परिवारले गरेको प्रभु, मेरो घरानाले गरेको, मेरो जातिले गरेको, यो मेरो राष्ट्रले गरेको पाप अपराध अधर्मलाई म मानिलिन्छु प्रभु, तपाईँले क्षमा गर्नुहोस्। आज विभिन्न ठाउँ ठाउँमा प्रभु हामी सुन्दछौँ प्रभु, त्यो विकट ठाउँहरूमा, विकट ठाउँहरूमा परम प्रभु, त्यो ठाउँमा चाहिँ अन्धकारको शक्तिले मानिसहरूलाई दासत्वमा पारिरहेको छ, जसको कारणले गर्दाखेरि तपाईँको विरुद्धको कामहरू भइरहेको छ, मण्डलीभित्र विद्रोहको कामहरू भएको छ, हत्याको पापहरू भइरहेको छ परम प्रभु, व्यभिचारको पापहरू भएको छ। हे परमेश्वर, हे परम प्रभु, मैले, मेरो घरानाले, मेरो जातिले प्रभु हामीले गरेको प्रभु, परम प्रभु, हाम्रो राष्ट्र, मेरो राष्ट्रले गरेको पापको म तपाईँसँग क्षमा माग्छु प्रभु। तपाईँ चाहिँ हाम्रो पाप अपराध अधर्मको लागि कलवरीको क्रुसमा मर्नुभएको हो प्रभु। आज त्यो तपाईँले बगाउनु भएको रगतलाई म मेरो जीवनमा, मेरो परिवारको जीवनमा, मेरो घरानामा, मेरो राष्ट्रमाथि अनि मेरो जातिमाथि प्रभु म दाबी गर्छु प्रभु। तपाईँको रगतले धोइदिनुहोस्। अब मेरो राष्ट्रमाथि तपाईँले चिठाउनुहोस्, मेरो जातिमाथि तपाईँले चिठाउनुहोस्। म आफैले गरेको पापको पनि प्रभु म तपाईँसँग क्षमा चाहन्छु प्रभु। तपाईँको वचनले बुझ्ने व्यक्तिहरूले गरेको पापको म तपाईँसँग एक्नोलेज गर्छु प्रभु, म तपाईँसँग क्षमा माग्छु। हे परमप्रभु, आज यो कुरामा म पनि दोषी छु प्रभु, मेरो घराना दोषी छौँ, मेरो परमप्रभु मेरो पिता पुर्खा दोषी छौँ प्रभु। हामीले तपाईँको वचनलाई प्रभु सुनेर पनि त्यसलाई पालना गरेनौँ हामीले प्रभु। हामीलाई क्षमा गर्नुहोस् परमप्रभु। तपाईँको वचनले भन्नुभएको छ, धर्मशास्त्र सुन्नेहरू होइनन् तर पालन गर्नेहरू धर्मी ठहरिन्छन्। प्रभु, हामीले वर्षौँ भयो तपाईँको वचनलाई हामीले सुनेको प्रभु, तर हामीले पालन नगरेको कारणले आजको दिनसम्म पनि परमप्रभु मेरो राष्ट्र आज पाप र मृत्युको दासत्व मुनि छ प्रभु। म आज तपाईँको उपस्थितिको अगाडि आएर म क्षमा माग्छु प्रभु। अब तपाईँको रगतले धुनुहोस् प्रभु। आज तपाईँको रगतले म मेरो घरानाले गरेको, मेरो राष्ट्रले गरेको, मेरो जातिले गरेको पापलाई तपाईँले धोइदिनुहोस् प्रभु। तपाईँले भन्नुभएको छ यहेजकेल 36:33मा, जुन दिन तिमीहरूको पापबाट तिमीहरूलाई शुद्ध पारेको दिन म तिमीहरूको सहरलाई म आबाद तुल्याउने छु भन्नुभएको छ। भग्नावशेष रहनुको सट्टा प्रभु तपाईँले भन्नुभएको छ म पुनर्स्थापना गर्नेछु प्रभु। तपाईँले यो कुरा भन्नुभएको हो, तपाईँले ढाँट्नु भएको होइन प्रभु। तपाईँ प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ प्रभु। आज म मेरो राष्ट्रको पक्षमा रहेर म तपाईँसँग पश्चाताप गर्नको निम्ति आएको छु प्रभु। क्षमा गर्नुहोस्। तपाईँको वचनलाई हामीले सुनेको प्रभु, तपाईँको वचनले सुनेको त हामीलाई वर्षौँ भयो, तर हामीले यसमा नजिएको कारणले आजको दिनसम्म पनि म, मेरो परिवार, मेरो राष्ट्र प्रभु आजको दिनसम्म पनि पाप र मृत्युको दासत्व मुनि छौँ प्रभु। तर यो दासत्वबाट प्रभु हामी माथि उक्लिन चाहन्छौँ, हामी माथि निस्किन चाहन्छौँ प्रभु। तपाईँले हामीलाई क्षमा गर्नुहोस्। तपाईँको वचनले बुझेर पनि प्रभु त्यसलाई पालन नगरेको प्रति म क्षमा चाहन्छु प्रभु। आज तपाईँको वचनलाई पढ्यौँ प्रभु, तपाईँको वचनभित्रको आत्मालाई प्रभु, त्यो वचनभित्र भएको जीवनलाई हामीले समातेनौँ। तपाईँको वचनभित्र भएको त्यो जीवनलाई नसमातेको कारणले गर्दा, त्यो सत्यतामा नहिँडेको कारणले गर्दा प्रभु, स्टिल मेरो राष्ट्र, मेरो जाति, मेरो घराना अझै पनि बन्धनमा छौँ प्रभु। तपाईँको अगाडि जसरी एस्तर उभे, जसरी राजाको अगाडि एस्तर उभिएको थियो प्रभु, आज त्यसरी नै तपाईँको अगाडि हामी उभिन्छौँ, हामी अन्तर्बिन्ती गर्छौँ, हामी प्रार्थना गर्छौँ तपाईँको अगाडि हामीमाथि दया गर्नुहोस् प्रभु। हाम्रो राष्ट्रमाथि तपाईँले दया गर्नुहोस्, मेरो घरानामाथि तपाईँले दया गर्नुहोस्। हामीले पाप गरेका छौँ, तपाईँको वचनको विरुद्धमा हामीले पाप गरेका छौँ, तपाईँको नाउँको बदनाम भएको छ प्रभु हाम्रो कारणले। हे परमप्रभु, हाम्रो कारणले तपाईँको नाउँको बदनाम भएको छ, तपाईँको सुसमाचारको ढोका बन्द भएको छ प्रभु। आज मैले गरेको, मेरो घरानाले गरेको, मेरो परिवारले गरेको पापको कारणले आज यो भूमि श्रापित भएको छ प्रभु। आज तपाईँको रगतले धोइदिनुहोस् यो भूमि। अब यो भूमि प्रभु, यो श्रापित भूमि तपाईँको रगतले धोइदिनुहोस् प्रभु। आज साँच्ची नै तपाईँसँग हामी आशा राख्छौँ प्रभु। हामी तपाईँ परमप्रभुतिर हाम्रो नजरलाई उठाउँछौँ, हामी तपाईँ परमप्रभुतिर हाम्रो नजर उठाउँछौँ प्रभु। हाम्रो सहरलाई तपाईँले फेरि पनि आबाद तुल्याउनुहोस् हे परमेश्वर। आज मेरो सहरको पक्षमा उभिकन यो सहरमा कति धेरै तपाईँको विरुद्धमा पाप भएको छ, तपाईँको वचनको विरुद्धमा पाप भएको छ, मण्डलीभित्र परमेश्वरभित्र तिक्तता छ, मण्डलीभित्र अमेलता छ प्रभु। हामीले तपाईँको विरुद्धमा हामीले तपाईँको वचनलाई सुन्यौँ तर हामीले पालन गरेका छैनौँ। हामीले हामीले गरेको धर्म कर्म, हामीले गरेको काममाथि हामीले भर पर्यौँ, आफ्नै धार्मिकतामाथि हामीले भर पर्यौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। हाम्रो धार्मिकता त प्रभु तपाईँको अगाडि थोत्रे ताङ्ने हो, त्यसले हामीलाई बचाउन सक्दैन प्रभु। तपाईँ हाम्रो धार्मिकता हुनुहुन्छ, तपाईँ हाम्रो सुन्दरता हुनुहुन्छ प्रभु। हामी तपाईँ जस्तै भएर जिउन सकौँ, तपाईँ जस्तै भएर हामी जिउन सकौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस् प्रभु येशू, म तपाईँसँग क्षमा माग्छु। अब मेरो राष्ट्रले गरेको पापको म क्षमा चाहन्छु प्रभु। मेरो घरानाले गरेको, मेरो परिवारले गरेको, मैले गरेको सबै पाप अपराध अधर्मलाई कलवरी क्रुसमा बहाउनु भएको रगतले धोइदिनुहोस् प्रभु। तपाईँको रगत चाहिँ मेरो पाप अपराध अधर्म, मेरो मैले गरेको, मेरो परिवारले गरेको, मेरो घरानाले गरेको, मेरो राष्ट्रले गरेको, मेरो जातिले गरेको पाप अपराध अधर्मलाई धुनको लागि तपाईँ कलवरीको क्रुसमा मर्नु भएको हो प्रभु। आज तपाईँको रगतले हामीलाई शुद्ध पार्नुहोस्, तपाईँको शुद्ध पार्ने पानी हामीमाथि छर्किदिनुहोस् प्रभु। आज हामी साँच्ची नै तपाईँतिर फर्कन चाहन्छौँ प्रभु। तपाईँले जुन रहस्य हाम्रो बिचमा खोल्नु भएको छ, यो कुराले बुझेर प्रभु हामी तपाईँतिर फर्कन चाहन्छौँ प्रभु। हाम्रो जीवनमा अल्झाउने थुप्रै टन्टाहरू छ, त्यो टन्टालाई पन्चाइकन तपाईँको नजिकमा आउन चाहन्छौँ प्रभु। तपाईँले भन्नुभएको छ यशैया 41:18-20 प्रभु, म नाङ्गो टाकुरामा नदी बगाउने छु भन्नुभएको छ प्रभु। म यस घडी सोलुखुम्बु जिल्लाको लागि म प्रार्थना गर्छु प्रभु। त्यो भूमि अन्धकारको शक्तिले प्रभु त्यहाँको मानिसहरू आज दासत्वमा छन्, तपाईँको मानिसहरू आज थिचोमिचोमा परेका छन् प्रभु। तपाईँको मानिसहरू अन्धकारको शक्तिले प्रभु उनीहरूलाई साँच्चै नै थिचोमिचोमा पारिरहेका छन् प्रभु। मेरो प्रार्थना छ परमेश्वर, तपाईँको नजर त्यहाँ तपाईँको दृष्टि चाहिँ प्रभु, तपाईँको दृष्टि चाहिँ त्यस ठाउँमा रहेको होस् परमप्रभु। हे परमेश्वर पिता, आज म प्रार्थना गर्छु, जति ठाउँहरूमा आज बन्धनमा छ प्रभु, जुन ठाउँमा रिच आउट गर्न सकेका छैनौँ प्रभु, आज हामी त्यो ठाउँहरूमा हामी रिच आउट गर्न चाहन्छौँ, त्यो ठाउँहरूमा पुग्न चाहन्छौँ। मानिसहरू दासत्वमा प्रभु उद्धारको बाटोले पर्खेर बसिरहेका छन् परमेश्वर पिता। तपाईँ परमप्रभुको बाटो लिएर पर्खिरहेका छन्, तर अन्धकारको कुराले जुन बाटोले रोकेको छ, तपाईँ बाटो बनाउने परमेश्वर हुनुहुन्छ, तपाईँ आश्चर्य काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर चाहिँ बाटो बनाउने नै परमेश्वरले तपाईँले निश्चय पनि बाटो बनाउनु हुने चाहिँ कुरालाई विश्वास गर्छु। नेपालको राष्ट्रमा रहेको नेपाली जातिहरू बसेको कुना कन्दराहरूमा पनि प्रभु, मेरो जातिहरूले अब यो सत्यतालाई सुन्ने मौका पाएको होस् प्रभु। यो सत्यतालाई उनीहरूले बुझ्ने मौका पाएको होस्। कति धेरै मानिसहरू ज्ञानको कमीले नष्ट भइरहेका छन् प्रभु। आज उनीहरूले यो सत्यतालाई सुन्न पाएका छैनन् प्रभु। आज यो सत्यतालाई प्रभु उनीहरूले साँच्चै नै बुझ्न पाएका छैनन् प्रभु। हे परमेश्वर, मेरो प्रार्थना छ, मेरो राष्ट्रमा भएको हरेक विकट ठाउँहरूदेखि लिएर कुना कन्दरामा भएको ठाउँ ठाउँमा यो सत्यता अब पुग्न सकेको होस् प्रभु, पुग्न सकेको होस्। तपाईँलाई म धन्यवाद दिन्छु। जति पनि यो फिस्टको अवधिभरि नेपाल देशमा जुन परमप्रभु सेवकाईहरू परिरहेको छ प्रभु, म प्रार्थना गर्छु परमेश्वर पिता, जुन पथ्यम हुन गइरहेको जोसुवा सेलको लागि म प्रार्थना गर्छु। त्यो ठाउँमा प्रभु, म एउटै कुरा तपाईँसँग माग्दछु परमप्रभु, हाम्रो जातिमाथि भएको पाप र मृत्युको व्यवस्थाको शक्ति चाहिँ टुक्रा टुक्रा भएको होस् परमप्रभु। आज हाम्रो जीवनमा जति पनि पाप र मृत्युको व्यवस्थाको अधीनमा छौँ प्रभु, हाम्रो जातिको बन्धनहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। हामी स्वतन्त्र हुन सकौँ प्रभु। यो चाहिँ प्रसन्नताको वर्षको घोषणा हो परमेश्वर पिता। हे परमप्रभु, हामी प्रसन्नताको वर्षलाई हामी घोषणा गर्छौँ। तपाईँ हामीलाई स्वतन्त्र गर्नुहुने परमेश्वर। आज तपाईँले माया गर्नुभयो प्रभु मेरो राष्ट्रलाई, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज तपाईँले मेरो राष्ट्रलाई प्रभु, मेरो देशमाथि तपाईँले माया गर्नुभयो, मेरो जातिलाई। अनि तपाईँ परमेश्वरले हामीलाई खडा, जति पनि व्यक्तिहरूलाई परमप्रभु यो राष्ट्रको लागि प्रार्थना गर्ने व्यक्तिहरू खडा गर्नुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। तपाईँको नजरबाट एउटा सानो कुरा पनि कहिले पनि लुक्दैन प्रभु। जो मानिसको अगाडि प्रभु, जो मानिसको अगाडि परमेश्वर पिता नदेखिने छ, तर तपाईँले त्यो कुरालाई पनि देख्नुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु परमेश्वर। जसरी परमप्रभु ग्लोरी कन्फरेन्स हुन गइरहेको छ प्रभु, जति सेवकाईहरू हुन गइरहेको छ नेपाल देशभित्र प्रभु, आज मेरो प्रार्थना छ, यो वर्ष हामीमाथि बर्सेको पानीलाई पिएर प्रभु हामी पश्चाताप लायकको जीवनलाई जिउन सकौँ प्रभु। मैले जिउन सकौँ प्रभु, मेरो परिवारले, मेरो घरानाले, मेरो राष्ट्रले, मेरो जातिले र सम्पूर्ण पृथ्वीमा भएको मानव जातिले पश्चाताप लायकको जीवनलाई जिउन सकौँ। किनभने तपाईँको इच्छा चाहिँ एकजना पनि नष्ट नहोस् भन्ने छ प्रभु। म प्रार्थना गर्छु सिन्धुलीमा हुन गइरहेको फलोअप मिटको लागि, त्यो ठाउँमा जति पनि समस्याको कुराहरू छ, अन्धकारको शक्तिले जति मानिसहरूलाई प्रभु दासत्वमा पारिरहेको छ प्रभु, त्यो ठाउँको लागि म प्रार्थना गर्छु। आज धेरै मानिसहरूले त्यो ठाउँमा अन्धकारको शक्तिले खेलाइरहेको छ, तर म प्रार्थना गर्छु जुन भूमिमा प्रभु आज साँच्चै नै टेक्दै गर्दाखेरि त्यो भूमि चाहिँ स्वतन्त्र भएको होस् प्रभु। त्यहाँका मानिसहरू मृत्युको कुराहरूले प्रभु, मृत्युको शक्तिले चाहिँ, मृत्युको आत्माले चाहिँ त्यहाँका मानिसहरूलाई सताइरहेको छ। तर जसरी परमप्रभु आज अन्तिम दिनमा म दाउदको भट्किएको पाललाई पुनर्स्थापना गर्छु भन्नुभएको छ, दाउदले चाहिँ परमप्रभु जसरी सिंह र भालुले लगेको साँच्चै नै त्यो भेडालाई चाहिँ सिंह र भालुको मुखलाई च्यातिकन फिर्ता ल्याउँथ्यो प्रभु। आज त्यसरी नै जति पनि तपाईँको छोराछोरी सिंह र भालु त्यो शैतानको मुखभित्र परेको छ, त्यो शैतानको मुखलाई च्यातिकन प्रभु तपाईँ परमेश्वरको गोठमा हामी फिर्ता ल्याउँछौँ तपाईँको मानिसहरूलाई र हाम्रो मानिसहरूलाई प्रभु। त्यो भूमिमा तपाईँ परमेश्वरको हस्तक्षेप अहिलेदेखि रहेको होस्। मृत्यु चाहिँ विजयमा निलिएको छ। येशू ख्रीष्टको नाममा अन्धकारको शक्ति चाहिँ हारिसकेको छ। अनि म सियोन डाँडामा हुन गइरहेको न्यू ठाउँमा, जुन ठाउँमा सेवकाई हुन गइरहेको छ, त्यो भूमिको पक्षमा रहेर म पश्चाताप गर्छु। त्यो भूमिबाट भएको जति पनि व्यभिचारको पापको म क्षमा माग्छु प्रभु तपाईँसँग। मूर्ति पूजाको पापको म क्षमा माग्छु प्रभु तपाईँसँग। तपाईँको विरुद्धमा उठेको, तपाईँको विरुद्धमा बोलेको, पवित्र आत्माको विरुद्धमा बोलेको पापको म क्षमा माग्छु प्रभु तपाईँसँग। तपाईँको रगतले धुनुहोस् प्रभु। मेरो प्रार्थना छ प्रभु, आज मेरो जाति बाँच्नुपर्छ, मेरो राष्ट्र। तपाईँ परमेश्वरको निगाह चाहिँ ममाथि, मेरो राष्ट्रमाथि, मेरो जातिमाथि तपाईँलाई राख्नु भएको होस्। धन्यवाद दिन्छु प्रभु। म यस समय तपाईँ परमेश्वरले पनि गर्नुभएको छ मेरो राष्ट्रमाथि प्रभु। म विश्वास गर्छु तपाईँ परमेश्वरले जुन ऋतुले ल्याउनु भएको छ मेरो देशको लागि, मेरो राष्ट्रको लागि, म तपाईँलाई धन्यवाद दिन्छु। आज जुन रहस्य तपाईँले हाम्रो बिचमा तपाईँ खोल्नुभयो प्रभु, तपाईँले स्वर्गले तोक्नु भएको समयमा तपाईँको अगाडि देखा परेका छौँ प्रभु। हामीले ठुलो एउटा आशा राखेका छौँ, किनभने तपाईँले भन्नुभएको छ, जब पनि तिमीहरू वर्षमा 3 पटक तिमीहरू भेला हुन्छौ र तिमीहरूको बीचबाट म जाति जातिलाई धपाउने छु भन्नुभएको छ र तिमीहरूको सिमानालाई म बढाउने छु भन्नुभएको छ प्रभु। अनि तिमीहरूको जमिनको लोभ कसैले गर्ने छैन भन्नुभएको छ प्रभु। आज साँच्ची नै परमेश्वर पिता, आज यो तपाईँ परमेश्वरले एपोइन्ट गर्नुभएको, तोक्नु भएको समयमा तपाईँको अगाडि देखा पर्दै गर्दाखेरि हामीले त्यही आशाले हामी आएका छौँ प्रभु। अब हामी भित्रबाट त्यो परमेश्वर पिता, त्यो जाति जातिलाई परमप्रभु परमेश्वर पिता, जति पनि हामी भित्र भएको प्रभु, त्यो नराम्रो स्पिरिटलाई, त्यो नराम्रो आत्माहरूलाई चाहिँ तपाईँ परमेश्वरले टुक्रा टुक्रा बनाउनु हुनेछ। जुन लडाइँलाई आजसम्म हामीले लडेर लड्न नसकेको लडाइँलाई प्रभु तपाईँले लड्न दिनुहुनेछ, तपाईँले नै विजय दिनुहुनेछ प्रभु। आज जति पनि सेवकाईहरू हुन गइरहेको छ नेपाल देशमा, अबको कमिङ डेजमा परमेश्वर जति पनि सेवकाईहरू हुन गइरहेको छ, म विश्वास गर्छु तपाईँले नेपाल देशमा काम गर्न सुरु गर्नुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज साँच्ची नै हाम्रो पापलाई तपाईँले सहनुभयो प्रभु। हाम्रो देशले, मेरो राष्ट्रले गरेको पाप चाहिँ प्रभु स्वर्गसम्मै पुगेको छ, तर पनि तपाईँ परमेश्वर कति धेरै धैर्य हुनुहुन्छ प्रभु। म विश्वास गर्छु प्रभु, तपाईँले कामलाई सुरु गरिसक्नु भएको छ। तपाईँ परमेश्वरले कामलाई सुरु गरिसक्नु भएको छ। तपाईँ परमप्रभुसँग सँगसँगै हिँड्ने, जसरी परमप्रभु हनोक चाहिँ तपाईँसँग 300 वर्षसम्म परमेश्वरसँगै हिँड्यो भनेर भनेको छ। परमप्रभु सँगसँगै हिँड्ने पुस्ता चाहिँ अब मेरो देशमा, मेरो राष्ट्रमा, मेरो जातिमा प्रभु अब खडा हुन सकेको होस् प्रभु। आज जति पनि नानीहरूको पुस्ता खडा हुँदैछ प्रभु, यो नानीहरूको पुस्तामा तपाईँ परमेश्वरले जुन अभिषेकले राख्नु भएको छ, कुनै पनि कुराले खोस्न पाउने छैन। जुन जवान पुस्तामाथि तपाईँले जुन अभिषेकले खनाउनु भएको छ प्रभु, अभिषेकले चाहिँ जसरी दाउदले बचाइराख्यो प्रभु, आज त्यसरी नै हामीले त्यो अभिषेकलाई हामी साँच्चै नै बचाइराख्न सकौँ प्रभु। आउन लागेको कष्टहरूमा पनि प्रभु आज हामी चाहिँ स्थिर रहेर प्रभु तपाईँको अगाडि विश्वासयोग्य अनि तपाईँ जस्तै पवित्र हुनलाई सहायता गर्नुहोस्, तपाईँ जस्तै विश्वासयोग्य हुनलाई अनि तपाईँ जस्तै नम्र हुनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्, तपाईँको कदसम्म बढ्न सकौँ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु हाम्रो जातिमाथि, मेरो राष्ट्रमाथि तपाईँलाई टिठाउनु भएको लागि। तब परमेश्वरले साँच्ची नै प्रभु मेरो जातिलाई टिठाउनु भयो। मेरो जातिमा नै तपाईँ परमेश्वरले साँच्ची नै आफ्नो अभिषिक्त जनहरूलाई खडा गर्नुभएको छ। यसकारण हामी तपाईँलाई धन्यवाद दिनको निम्ति आएको प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्तो पिछडिएको, हामी जस्तो परमप्रभु साँच्ची नै नाम बिनाको प्रभु, हामी जस्तो कुनै पनि गन्तीमा नआएको जातिलाई तपाईँले देख्नुभयो। मान्छेको आँखाले त हामीलाई देखेको छैन। जसरी परमप्रभु तपाईँको वचनले भन्नुभएको, जसरी पावलले भनेको थियो, परमप्रभु पावलले यसरी भनेको छ, हामी चाहिँ अपरिचित तर पनि सुपरिचित प्रभु। हामी नेपाली जातिहरू, पिछडिएको जातिहरू, गरिब जातिहरू भनेर देश राष्ट्रले चिनेको प्रभु, हामी कसैले पनि परमप्रभु आज हाम्रो कमाइद्वारा, हाम्रो नाउँद्वारा कसैले पनि नचिनेको, तर तपाईँ परमेश्वरको नाउँले चिन्नु भएको प्रभु, तपाईँको नाउँको छाप हामीमाथि लगाउनु भएको कारणले हामीलाई प्रेम गर्नुभयो। Thank you Lord. हामीले चुनेनौँ तर तपाईँले चुन्नुभयो, हामीले प्रेम गरेनौँ तर तपाईँले गर्नुभयो, मेरो राष्ट्रमा त्यति ठाउनुभयो, धन्यवाद। अझै मेरो जातिमा जति पनि धाँधोमा उभिने व्यक्तिहरू त तपाईँले खडा गर्नुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले गर्नुभएको कामको लागि प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। Thank you so much Lord. तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँले भन्नुभएको अनुसार प्रभु यस ठाउँबाट जति पनि जना मिलेर हामीले यो प्रार्थना गरेका छौँ प्रभु, तपाईँले सुन्नुभएको छ। म यो कुरालाई विश्वास गर्छु पवित्र आत्मा। एउटै कुराको म चाहना गर्छु प्रभु, निश्चय पनि तपाईँले बोल्नुभएको वचन साँच्चै नै तपाईँ परमेश्वरले पुरा गर्नुभएको हामी देख्नका निम्ति हामी आतुर छौँ प्रभु। हामी देख्नको निम्ति आतुर छौँ प्रभु। हाम्रो जुवाहरू टुक्रा टुक्रा भएको होस्, त्यो अभिषेकको कारणले गर्दाखेरि प्रभु हामीमाथिको जुवा चाहिँ टुक्रा टुक्रा भएको होस्। तपाईँ जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र भएर जिउन सकौँ। तपाईँ जस्तो विश्वासयोग्य हुनुहुन्छ त्यस्तै विश्वासयोग्य हुन सकौँ। तपाईँ जस्तो नम्र हुनुहुन्छ त्यस्तै नम्र, तपाईँ जस्तो प्रेमको परमेश्वर हुनुहुन्छ आज त्यस्तै एकले अर्कालाई प्रेम गरिकन हामी जिउन सकौँ, नम्रतामा जिउन सकौँ। हामी जीवनमा भएको घमण्ड, हटिपना, मन्त्रतन्त्रको पाप, दुश्मनी, झैझगडा, ईर्ष्या, डाहा, क्रोध, यी सबै कुरा चाहिँ पवित्र आत्माको आगोले जलाएको होस्। यस वेदीमा आउँदै गर्दा सबै प्रकारको पाप स्वभावको कुराहरू चाहिँ जलेको होस्। मेरो जातिभित्र भएको, मेरो राष्ट्रभित्र भएको, हामी मण्डलीभित्र भएको सबै प्रकारको आरिस, डाह, क्रोध, ईर्ष्या, व्यभिचारको कुरा, मूर्ति पूजाको कुराहरू, फुस र घमण्डको कुराहरू, सबै कुरा चाहिँ पवित्र आत्माको आगोले प्रभु यस वेदीमा आउँदै गर्दा जलेको होस्, भस्म भएको होस्, भस्म भएको होस्, जलेको होस् प्रभु। धन्यवाद दिन्छु परमप्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको रगतले हामीलाई धुनुहोस्, मेरो राष्ट्रलाई पुनर्स्थापना गर्नुहोस् प्रभु। म तपाईँसँग बिन्ती गर्छु, धन्यवाद दिन्छु सबै कुराको लागि। जति पनि तपाईँको अगाडि आएको प्रार्थना तपाईँले सुन्नुभएको छ, तपाईँले ग्रहण गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिँदै आशिष अनि अनुग्रह चाहन्छु ख्रीष्ट येशू प्रभुको पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, म यो समयलाई म आदरणीय पास्टर बुवालाई दिन चाहन्छु अनि उहाँले अन्तिम प्रार्थनामा हामीलाई लिड गर्नुहुनेछ। हुन्छ, धन्यवाद सबैजनालाई आजको प्रार्थनामा जोडिनु भएको लागि।
हुन्छ, प्रभुलाई धन्यवाद यो समयको लागि। हाम्रोमा अराउन्ड 3 मिनट्स जस्तो छ। अनि सो यो 3 मिनटमा हामी अन्तिम प्रार्थना त गर्छौँ नै। यदि कुनै स्पेसिफिक विषयहरू छ भने जसको निम्ति हामीले प्रार्थना गर्नुपर्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, हामी प्रार्थना गरिदिन्छौँ त्यो विषयहरूको निम्ति पनि। कसैको केही विषयहरू छ?
पास्टर बुवा, मेरो एउटा विषय छ।
हजुर, भन्नुहोस् न।
जुन हिजो अस्तिको दिन मैले तपाईँलाई भनेको थिएँ नि, हामी
हजुर।
माथि जाँदैछौँ भनेर।
हजुर।
प्रार्थनाको लागि। अनि हामी त्यो ठाउँमा गयौँ र प्रार्थना गरेर पनि आयौँ होइन। अन्त एउटा कुरा चाहिँ अब म पहिले अस्ति धेरै अगाडिदेखि प्रार्थना गरिराखेको छु कि, अनि जुन ग्रुपमा अहिले म प्रार्थना गरिरहेको छु, अनि त्यो ग्रुपलाई चाहिँ मैले नै लिड गर्छु, गर्नु चाहिँ होइन, प्रेयर रिक्वेस्टहरू।
उहाँ लग अफ हुनुभयो, आउनुहुँदैछ फेरि। तपाईँले भिडियो अफ गरेरै बोल्नुहोस् न, किनभने भिडियो अन गर्दाखेरि चाहिँ त्यो नेट डिस्टर्बेन्स हुँदैछ कि। हजुर, भन्नुहोस् न।
हजुर, सुन्नुहुन्छ?
हजुर।
सुन्दै हुनुहुन्छ है। अन्त त्यो माथि हामी चाहिँ गयौँ कि, अन्त गएर प्रार्थना गऱ्यौँ, आयौँ। अन्त धेरै अगाडिदेखि यो ग्रुपसँग हामी जोडिएको त के भन्नु, हामी आफैले क्रिएट गरेको ग्रुप हो। अनि प्रभुले दिनुभएको एउटा प्रार्थना झुन्ड छ हाम्रो सानो, 4 बजीदेखि बिहानको हाम्रो प्रार्थना हुन्छ। अन्त त्यसमा चाहिँ अब कतिजना इमान्दार छ, कतिजना छैन है। अन्त हामीले अब कतिजनाहरू निस्केर जानुभयो, अनि कतिजनाहरू हुनुहुन्छ हो। तर तीमध्ये पनि अब कतिजना चाहिँ अब करले मात्रै बसिरहेको छ। अन्त करले मात्रै बसिराखेको छ। अन्त अब किनभनेदेखि अब मैले कसरी थाहा पाउँछु भन्दाखेरि त्यो कुराहरू अब हामी अब फोन अब ग्रुपमा छोड्छौँ होइन, मेसेज अब यस्तो यस्तो भइराखेको छ। अनि अब फास्टिङ चाहिँ हामी कन्टिन्यू महिनामा 21 दिन अथवा हामी 7 डेज हामी गर्छौँ। प्रायः चाहिँ हामी 21 डेजहरू गर्छौँ। अन्त अनि त्यो गर्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखिलाई चाहिँ अब चेन फास्टिङ गर्दै गर्दाखेरि चाहिँ अन्त कतिजनालाई चाहिँ दिएको जिम्मेवारी पनि अब ब्रेक गरिहाल्दैछ। मतलब त्यो फास्टिङ छ भनेर हामी उनीहरूको लागि विश्वासी भएर यता ढुक्कै परेर बस्छौँ, यता उनीहरू चाहिँ फास्टिङ नबसी गर्दो रहेछ होइन। अन्त एकजना पास्टरनी आमाले चाहिँ देख्नुभएछ। अन्त मैले पनि कतिजनालाई भेटाएको है, त्यसरी फास्टिङ छु भनेर बिहान यता ग्रुपमा प्रे गरिराखेको हुन्छ, भोलि जाँदाखेरि चाहिँ कोही बेला खाना खाइरहेको, कोही बेला बिस्कुट खाइरहेको, यस्तो खालको चिप्सहरू खाइराखेको बजारहरूमा यसरी देखेको है। अन्त त्यो भएर चाहिँ अन्त त्यो भएर कतिजनाहरू चाहिँ निक्लेर जानुभयो, कतिजना चाहिँ हुनुहुन्छ, तर त्यो भएको पनि इमान्दार नभएको कारणले गर्दाखेरि चाहिँ अन्त हामीले घटाएर 7 डेज मात्रै राखेको छौँ अहिले चाहिँ। अन्त 7 डेजमा चाहिँ अन्त जो जो अब इमान्दारी छ उहाँहरूलाई मात्रै दिन्छौँ है। अन्त त्यसरी प्रार्थना गर्दैछौँ। अन्त अब यो गर्दै गर्दाखेरि आज लगभग 3.5 वर्ष यस्तो हुँदैछ है। अन्त अब हामी त्यहाँनिर गएर प्रार्थना त गर्छौँ, अनि कतिजना चाहिँ त्यो 25 जना जस्तो ग्रुपमा छ मेम्बरहरू, तर उहाँहरू पनि त्यो एउटा ग्रुपमा उयो हुँदैन, मतलब खुसी नै हुँदैन क्या। उनीहरूको अनुहारले बताइहाल्छ है, कतिजनाले चाहिँ भनिहाल्छ कति दामी सेवकाई भयो, हिजो पनि अब कस्तो शक्तिशाली काम भएको। अन्त भिजनहरू देखेको, त्यो अस्ति एकजना दिदीले देखेको भिजनको त्यो विषयमा त्यो क्या हो, पहाडदेखि चाहिँ त्यो लेदोहरू बगेर आएको कुराहरू देखेको, अन्त कालो बादलहरू एकै हामी प्रार्थना गर्दा गर्दै कालो बादलले छायो, अब अन्धकारले रोक्दैछ यो प्रार्थना भनेर एकजना पास्टर आमाले भन्नुभयो। अन्त त्यसको लागि हामी डाँटेर प्रार्थना गरौँ, सट्टै त्यो बादल पनि हट्यो त्यतिखेर नै। त्यो प्रार्थना गर्दा गर्दै अनि त्यो हटेर फेरि लेदोहरू देखेँ है, अनि त्यो लेदोहरू पनि हटेर गयो होइन। त्यो पनि लेदो चाहिँ बगेर जाँदै गर्दाखेरि चाहिँ पुरा पाप अधर्मको कुराहरू बगाएर ल्याउँदैछ, यसले चाहिँ खोल्दैछ भनेर भन्नुभयो। अनि त्यो डाँटेर हामीले प्रार्थना गऱ्यौँ। अन्त दुईजनाले एकैछिनमा सेम भिजनहरू देखेछ, अनि त्यही भिजनमा प्रार्थना गऱ्यो। अन्त भरे सेवा सकेर सबैजनाले अब त्यो जो जोहरूले देख्यो बतायो, अन्त खुसी भयो उनीहरू। अनि त्यहाँदेखि हामी पनि खुसी भयौँ। अब त्यो फिडब्याकहरू पाउँदै गर्दा उहाँहरूले त्यो कस्तो अब त्यो कुराहरू कहिलेदेखि प्रार्थना गर्नु मन थियो, तर आज प्रार्थनामा गर्नु पायो, हाम्रो भिजनहरू आज मजाले मिल्यो, अन्त हामीले मजाले प्रार्थना गर्नु पनि पायो भन्दै भन्यो होइन। कतिजना त भरे त पुरा रिस उठेको रहेछ त। अन्त त्यहाँदेखि त बजारमा आइराखेको त कस्तो खालको रियाक्सनहरू गरेको। अन्त त्यो त म त फेरि नोटिसै गरिनँ होइन, मैले त्यस्तै हो भनेर। भरे एकजना पास्टर आमाले चाहिँ पुरा नोटिस गर्नुभएको थिएछ कि। अन्त त्यहाँदेखि भरे मलाई त घरमा आएर त एकछिनबाट त फोन गर्नु बित्तिकै यस्तो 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 भयो, तिमीले नोटिस गर्यो, मेरो त अनुहारसम्म हेरेन भनेर भन्नुभएको थियो। अन्त म त ला, म त कस्तो अप्ठ्यारो लाग्यो। अन्त त्यो कुराले चाहिँ नि मलाई पुरा खाइराखेको छ नि कि पास्टर बा, अब के गरौँ, अब मतलब प्रार्थना त हामी गरिराखेको छौँ, तर अब त्यस्तो भइदिँदै गर्दाखेरि चाहिँ क्या, न ग्रुपबाट रिमुभ गरिदिनु, न म आफै लेफ्ट हुनु, अब त्यस्तो भएको क्या। अन्त त्यो भएर चाहिँ अब प्रार्थना त भइराखेको छ होइन, कति काम पनि भइरहेको छ, तर कतिजना चाहिँ त्यो कुराले खुसी नै छैन। अनि त्यस भएर चाहिँ नि अब मलाई प्रार्थना धेरै चाहिराखेको छ कि, अन्त सल्लाह पनि चाहिराखेको छ, त्यही भएर चाहिँ
हुन्छ, प्रार्थना चाहिँ अहिले गर्छौँ हो, सल्लाह चाहिँ भोलि दिन्छु नि ल बिहान।
हुन्छ, हुन्छ।
हुन्छ, हामी प्रार्थना गरौँ ल यो विषयको लागि। आउनुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि विशेष गरी सिस्टर सुनिताले जतिवटा कुराहरू सेयर गर्नुभयो, तपाईँको वचनमा लेखेको छ, जबकि तपाईँको भय मान्ने छोराछोरीहरूले एक आपसमा कुरा गर्दै गर्दाखेरि तपाईँले ध्यानसित सुन्नुहुन्छ र तपाईँको अघि त्यो सम्झनाको पुस्तकमा लेखिन्छ भनेर पनि प्रभु तपाईँको वचनमा लेखिएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, साँच्ची नै तपाईँले हामीले चढाएको हरेक अन्तर्बिन्ती र प्रार्थना तपाईँले सुन्नु हुँदैछ। अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले साँच्ची नै आज प्रभु सिस्टर सुनिताहरूले जति पनि यो प्रार्थना, यो वेदीको प्रभु कतिवटा कुराहरू, अनि प्रभु आज काम कार्य यानि उनीहरूले गरिरहेको उपवास प्रार्थना सबै कुरोमा तपाईँले उनीहरूलाई बनाउँदै हुनुहुन्छ, तपाईँले अल्झाउँदै हुनुहुन्छ, उनीहरूलाई सिकाउँदै हुनुहुन्छ, डोर्याउँदै हुनुहुन्छ। अनि साथै प्रभु नमिलेको ढुङ्गाहरूलाई प्रभु तपाईँले पन्छ्याउँदै फेरि साँच्चै नै मिल्ने ढुङ्गाहरूलाई तपाईँले ल्याउँदै हुनुहुन्छ। अनि प्रभु आज साँच्चै नै तपाईँको राज्य चाहिँ प्रभु आज साँच्चै नै तपाईँको योजना र इच्छा अनुसार स्थापित हुन्छ। धेरैचोटि हामीले आज मानिसहरूलाई बटुल्न चाहन्छौँ, आज मानिसहरूलाई प्रभु आज फकाउन चाहन्छौँ, कतिवटा कार्यहरू हामीले गर्छौँ, तर प्रभु आज कतिपय समयमा तपाईँको इच्छाको विपरीतमा पनि ती कार्यहरू भइरहेको हुन्छ। अनि यो समयमा प्रभु तपाईँले साँच्चै नै अब प्रार्थना गर्ने झुन्डहरूलाई चाहिँ तपाईँले खार्दै हुनुहुन्छ, उनीहरूलाई निखुर सुन जस्तै तपाईँले बनाउँदै हुनुहुन्छ। अनि प्रभु आज साँच्चै नै तपाईँले ती व्यक्तिहरूलाई अनि प्रभु आज ती धाँधोमा उभिने छोराछोरीहरूलाई तपाईँले तयारी गर्न र खटाउनुहुन्छ, जो चाहिँ साँचो हृदयले प्रभु तपाईँको आराधना गर्छ, जसले चाहिँ आज साँच्चै नै अन्तर्बिन्ती र प्रार्थनाहरू गर्छ। अनि प्रभु आज साँच्चै नै तपाईँलाई चाहेको चाहिँ इजकिएल 22 अध्यायको 30 पद अनुसार चाहिँ आज एउटा व्यक्ति प्यारो प्रभु जो चाहिँ आज फेथफुली यानि विश्वास योग्य भइकन खडा भएर अन्तर्बिन्ती र प्रार्थना गर्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले धेरैचोटि झुन्ड खोज्छौँ, तर प्रभु आज वास्तवमा प्रभु तपाईँले चाहिँ एकजना विश्वास योग्य व्यक्तिलाई तपाईँले प्रभु आज हेरिरहनुहुन्छ र नजर राख्नुहुन्छ। अनि प्रभु त्यो व्यक्तिले गरेको प्रार्थना चाहिँ तपाईँले अवश्य नै सुन्नुहुन्छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
आज साँच्ची नै प्रभु, यो सबै प्रोसेसेसहरूबाट, यो सबै प्रकारको परिस्थिति र अवस्थाहरूबाट भएर जाँदै गर्दाखेरि तपाईँले आफ्नो छोरीलाई प्रभु धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ, धेरै क्षेत्रमा तपाईँले डोर्याउँदै हुनुहुन्छ र परिपक्व र बलियो बनाउँदै हुनुहुन्छ र अझै धेरै सिक्न पर्ने कुराहरू छ जो पवित्र आत्मा तपाईँले आज तपाईँको छोरीलाई डोर्याउनुहोस्। अनि प्रभु, यो सबै कुराहरू, घटनाहरू सम्बन्धी लिएर सबै प्रकारको चिन्ता र फिक्रीहरू जो जति उत्पन्न भएको छ, तपाईँको वचनले भन्दछ, अनि प्रभु, तिमीहरूको सारा चिन्ता फिक्री मलाई देऊ भनिकन। किनभने प्रभु, आज तपाईँको जुओ चाहिँ हलुका छ। आज प्रभु, हामीले फिक्री गरेर आज एउटा कालो कपाललाई सेतो धरी बनाउन सक्दैनौँ। अनि सो हामी सबै कुरो तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। अनि प्रभु, तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र प्रभु, तपाईँले सबै कुरोलाई सम्हाल्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँको शान्ति अनि प्रभु, साथै तपाईँको छोरीलाई चाहिने सल्लाह, सामर्थ, शक्ति, आज बुद्धि, ज्ञान, समझ शक्तिदेखि लिएर अनि प्यारो प्रभु, साँच्ची नै तपाईँको भय पनि प्रभु, र साथै तपाईँले यो सम्पूर्ण क्षेत्रमा तपाईँले सहायता र अनुग्रह गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अनि यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समय प्रभु, हामीले हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि, हाम्रो जातिको लागि हामीले प्रार्थना गर्न सक्यौँ। अनि प्रभु, साँच्चै नै यो चाहिँ तपाईँले तोकिदिनु भएको समय हो। अनि यो समयको असल उपभोग गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्न भइरहेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले जतिवटा विषयको लागि प्रार्थनाहरू गऱ्यौँ, एक एकवटा विषयलाई प्रभु हामी तपाईँको रगत लिएर पवित्र आत्माले सिल गर्दछौँ र तपाईँले अब साँच्चै नै शक्तिशाली कार्य तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। अब धन्यवाद चढाउँदै फेरि पनि प्रभु, आजको दिन, आजको समय, आजको सेवकाई सबै कुरो तपाईँको वेदीमा अर्पण गर्दै प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गरौँ ल। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा।
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, स्वास्थ्य, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह सबैजनालाई।
भोलि हामी भेट्छौँ बिहान।
4 बजे भेटौँ ल, 4 बजे बिहान।
हुन्छ।
हुन्छ, जय मसीह।
सबैलाई।
सिस्टर शारदा।
हजुर।
अर्को पालि ट्युसडे नि यो पास्टर आलेफलाई मैले बोलाएको छु कि, किनभने मैले थर्सडे दिउँ भन्यो भने फेरि ढिलो हुने रहेछ कि। अनि ट्युसडेको दिन तपाईँहरूले नै लिड र आराधना चाहिँ गर्नुहोस्। अनि त्यो अनि रहेको भार चाहिँ पास्टर आलेफलाई सेयर गर्नु दिनुहोस् न ल।
हवस्, हवस्, पास्टर बाबु, हुन्छ।
हुन्छ।
गुड नाइट सबैलाई।
जय मसीह।
जय मसीह।
आज शारदा दिदीको अन्त सुजुको लाइभ छैन? ए,
हजुर, अँध्यारोमै आज प्रार्थना पनि।
सिस्टर सकुन,
आज प्रार्थना गर्नु।
शारदा दिदी एउटै भएछ।
सिस्टर सकुन, तपाईँको पापाको के अपडेट छ हौ?
त्यही त।
सोध्नु पनि पाएको छैन। पापा कस्तो हुनुहुन्छ हौ, बाबा?
हजुर।
तपाईँको पापा कस्तो हुनुहुन्छ?
भन्नु पर्यो भनेको थिएँ कि सिस्टर, सोधिहाल्नु भयो कि भन्छु ल। सबैलाई धन्यवाद तपाईँहरूलाई। आज घर आउनु भयो कि, हिजो छुट्टी दियो, अन्त आज घर आउनु पर्यो, अनि अपरेसन गर्नु पर्यो नि, ग्राफ्टिङहरू गर्नु पर्यो, मासु मजाले पलाएर नि स्किन राम्रो भएर चाहिँ सिलाइछ कि उनीहरूले स्टिच गरिदिएछ, अनि त्यो ग्राफ्टिङहरू पनि गर्नु परेन।
ए, धन्यवाद। के राम्रो, प्रभुलाई धन्यवाद। त्यही त सोध्छु, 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 प्रार्थनामा चाहिँ याद गर्दै आएको थियो।
हजुर।
सुनिता बहिनी, जय मसीह। सागर भाइ, जय मसीह।
अझै धेरै सेयर गर्नुहोस् न ल स्याटरडेको दिन।
जय मसीह दिदी। खै रोमा दिदीले चस्मा लाउनु भएछ।
सागर भाइको पनि अँध्यारो रहेछ आज।
अब बुढी
पास्टर, मेरो अँध्यारो उज्यालो खोजिरहेको छ। आज जाँदिनँ त, यहाँ घरै बस्छु।
ए हजुर, हजुर।
बिचरा प्रार्थना, आज उहाँहरूको प्रार्थना थियो नि त, उहाँहरूले प्रार्थना गरेर फेरि ड्युटी, कति प्रभुले आशिष दिन्छ भाइलाई। काम गर्दै प्रभु समय।
आमेन। पक्कै कन्ट्रोलमै छु भनौँ।
भाइ, तपाईँ नेपाल आउनुहुँदैछ? सागर भाइ?
आउँछ त।
नेपाल आउँछु दिदी, आउँछु, आउँछु।
आउँछ त।
सुनिता बहिनी।
मजा आउँछ।
नानी सुत्यो, सुनिता बहिनी?
नानी सुत्यो?
डल्ली सुत्यो, डल्ली?
सुताएर।
ए।
अघि उयो, अघि प्रार्थना के पो उता ट्याबरनिकलमा बस्दा चाहिँ सुताएको थिएँ कि, अहिले उठेको।
ए, ए।
अहिले बिहान फेरि 4 बजी उठिहाल्छ, 4 बजी।
4 बजी अलार्म प्रभुले राखिदिनु भएको।
पनि सँगसँगै प्रार्थना हुन्छ त।
बुढीदेखि नै 4 बजी उठ्ने आदत।
हुन्छ, भोलि भेटौँ ल सबैजना। मेरिना भाउजू, जय मसीह।
सिस्टर शारदाको पेसेन्ट राम्रै छ नि अहिले?
हजुर, आज मैले फोन गर्नु पाइनँ कि, तर अहिले ठिकै छ। ठिकै छ पास्टर बाउ।
Okay, okay.
ठिकै छ अरे, एकदमै राम्रो छ अहिले।
कति राम्रो, परमेश्वरलाई महिमा होस्।
हजुर। उहाँलाई तपाईँले सोध्नु चाहिँ पर्छ, उहाँको त्यो एक्सपिरियन्स र एन्काउन्टरको बारेमा चाहिँ।
हजुर। अहिले चाहिँ बिचरा उसलाई त्यो नानीको टेन्सन छ।
ब्लेसिङ
होइन, अहिले होइन, पछि तपाईँले एकचोटि सोध्न चाहिँ पर्छ।
स्याटरडे सेयर गर्नुहोस् है दिदी, कस्तो ब्लेसेड।
स्याटरडे?
म पनि ब्लेसिङ।
प्रभुले के भन्नुहुन्छ?
त्यो चाहिँ हो। हुन्छ, ओके।
आओस् भन्ने भइरहेको छ। हुन्छ।
हुन्छ, हुन्छ।
हुन्छ, बिहान भेटौँ।
हवस्।
कविता बहिनी, जय मसीह। तपाईँहरू जानुहुँदैछ? त्यता कामहरू हुँदैछ तपाईँहरूको, सघाउनु पर्ने, गर्नुपर्ने, जानुभयो? अस्ति जानुपर्छ भन्दै थियो नि।
खोइ, काम भयो भने म बोलाउँछु भन्नुभएको थियो, बोलाउनु भएको छैन। काम परेको बेलामा बोलाउँछु भन्नुभएको थियो कि बोलाउनु भएको छैन म।
ए, ओके, ओके।
कोदालो, फरुवा सबै बोकेर जानुहोस् है एकैचोटि।
पास्टर बाउ, मेरो लागि, पास्टर बाउ, मेरो लागि प्रार्थना गरिदिनुहोस् ल।
आउला साथी, आउला। पास्टर एक दिन त उहाँको सबै फाल्टाङ गुडुङ लिएर आउनु हुँदैछ।
मेरो होइन, प्रिन्सिपललाई छुट्टी माग्नु पर्ने छ कि, त्यो भएर।
मलाई फोन दिनुहोस् त, म मागिदिन्छु।
बुढालाई त म हुन्छ।
आउनुहोस् है। नेपाल हजुरहरूलाई।
नानी र म त एक्साइटेड भइरहेछ कि।
हजुर।
म गइनँ भने फेरि सुशीला नाना, अञ्जली बहिनीहरू पनि चम्किरहेछ हो। जुम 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 भनिरहेछ।
There is a way, okay? You just keep the will, God will.
Where there is a will, there is a way भन्दैछ।
There is a way. Will छैन भने चाहिँ बहाना पुरा हुन्छ।
विल त छ नि, यत्रो विल भइरहेछ।
त्यही भनेको त, there is a way. God will definitely. Madam.
अब I am the way, I am the way, the truth and the life चाहिँ अब येशू ख्रीष्टमै छ हो। मेमोरी भर्स भन्नुपर्ने।
हजुर।
त्यहाँ सोध्छ अरे सोलोमन दाजुले। अस्तितिर दिएको ट्युसडेमा भयो, ट्युसडेतिर, ट्युसडे भर्स दिनुहुन्थ्यो नि तपाईँले, यो ट्युसडे भर्स याद गरेर सबै सोध्नुहुन्छ अरे, अगाडि राखेर सोध्नुहुन्छ अरे।
ल, हुन्छ, भोलि बिहान भेटौँ।
तिमीले भनेको थियो। ठिक खाँदै गरेको।
एक